आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। आज तपाईँहरूको माझमा हामीले फेरि पनि अर्को एउटा आशिषमय गवाई लिएर उपस्थित भइसकेको छौँ र आजको हाम्रो यस जीवन गवाईमा चाहिँ हाम्रो गेस्ट पूर्व झापाबाट हुनुहुन्छ। उहाँलाई चाहिँ आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुबा, यहाँलाई स्वागत छ, जय मसीह।
हुन्छ, जय मसीह।
हजुरको परिचयबाट नै आजको कार्यक्रम सुरु गर्नेछौँ है त।
हुन्छ, विशेष गरी त परमेश्वरलाई धन्यवाद भएको होस् अनि यसरी नै अभिषेकजीले पनि मलाई यो अवसर दिनुभएको छ। यो चाहिँ परमेश्वरको योजना पनि हुनुपर्छ र यहाँहरू सबैजनालाई मेरो तर्फबाट जय मसीह। म चाहिँ डिबी तामाङ। मेरो जन्म चाहिँ ताप्लेजुङको सुदूर पूर्व जुन चाहिँ सुरमुखिम गाविस अम्बटार भन्ने ठाउँमा एउटा न्यून परिवारमा घरानामा मेरो जन्म भएको। 2036 साल भदौ 5 गते चाहिँ मेरो जन्म भएको भन्ने जुन चाहिँ बुवा आमाको आज्ञा भनाइअनुसार त्यो मैले थाहा गर्न आएको छु, जुन चाहिँ मेरो डकुमेन्टमा नै भएको जन्ममिति हो। अनि यसले गर्दाखेरि लगभग मैले 2052 साल 54 सालमा चाहिँ मैले 8 कक्षा पढ्दा पढ्दै प्रभु येशूमा विश्वास गर्ने अवसर पाएँ, जो चाहिँ स्कुलमा त्यतिखेर अध्ययन गर्ने समयमा कुनै एउटा क्रिस्चियन सुसमाचार प्रचार गर्ने व्यक्तिसँग मेरो जम्का भेट भयो। अनि त्यतिखेर भेटघाट हुँदाखेरि उहाँले सुसमाचार सुनाउनु भयो, मलाई राम्रो लाग्यो, मैले विश्वास गरेँ। अनि तर पनि मैले विश्वास गरे तापनि तर घर परिवारमा मेरो गाउँमा नै क्रिस्चियन भनेको एकजना पनि व्यक्ति थिएन। मेरो गाउँको नै म चाहिँ पहिलो क्रिस्चियन हुँ। तर पनि विश्वास गरे बापत ताकि परिवारबाट गाउँबाट चाहिँ त्यो कुरा कसैको लागि पनि स्वीकार्य थिएन। मेरो आफ्नै दाजु पनि त्यसको एगेन्स्टमा नै हुनुहुन्थ्यो। दाजु त्यतिखेर क्याम्पस पढ्नुहुन्थ्यो। म घरको एउटा लगभग सानो व्यक्ति नै थिएँ। तर पनि मैले त्यो कुराहरूलाई सामान्य प्रकारले लिएर जब मैले एसएलसी कम्प्लिट गरेँ त्यस पछाडि मैले चाहिँ अब सेवकाई गर्नुपर्छ। अब बाइबलको बारेमा धेरै विरोधहरू भइराखेको थियो, त्यो कारणले गर्दाखेरि बाइबलमा किन विरोध गर्छ त मान्छे भन्ने कुरा मेरो कौतूहल थियो पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ बाइबलमा अध्ययन गर्दै जाँदाखेरि बाइबलमा चाहिँ प्रभु येशूले चाहिँ निको पार्छ भन्ने कुराहरू मैले देखेँ। मेरो आफ्नै आमा चाहिँ तपाईँको सधैँ पनि बिराम भइरहने, अनि ती कुरादेखि चाहिँ मलाई सानैदेखि नै एकदमै पिरोली राखेको कुरा हो। अनि अर्को प्रश्न थियो कि ताकि मेरो बुवा चाहिँ धामी हो, गाउँकै एउटा ठुलो धामीको रूपमा चाहिँ मानिराखेको सबै गाउँको मान्छेले। अरू ठाउँमा चाहिँ बुवाले अब यसो चिन्ता गर्दाखेरि चाहिँ अब निको हुने, तर घरमै चाहिँ त्यो नभए चाहिँ मलाई पिरोली राखेको कुरा हो। तर जब मेरो मम्मीले पनि तपाईँको प्रभुमा विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि प्रभुमा विश्वास गरेपछि मेरो मम्मी कति वर्षदेखिको बिरामी चाहिँ निको हुनुभयो। ती कुरोले चाहिँ गाउँमा ठुलो प्रभाव पार्यो। अनि अर्को कुरो चाहिँ म अनि मेरो परिवार चाहिँ तपाईँको भन्ने भने गाउँकै एकदमै न्यून घरानाको एकदमै साधारण परिवार। अनि गाउँको मान्छेले पनि म अनि मेरो घरानाले भनेको कुरा चाहिँ त्यति पत्याउँदैन थियो, मान्दैन थियो। किन भन्दाखेरि हामी एकदमै गरिब परिवारमा हुर्किराखेको व्यक्ति। हामीलाई तपाईँको भन्नुपर्दाखेरि परिवारमा बेलुका बिहान खाना पिउनका लागि पनि धौधौ हुन्थ्यो। अनि आमा बाबाले तपाईँको धेरै मेहनत परिश्रम गरेर चाहिँ उहाँहरूले हामीलाई हुर्काउनु भयो। त्यसमा नि हामी छोराछोरी धेरैजना, हामी लगभग 8जना त छोराहरू, त्यसमा 3जना चेलीबेटीहरू छोरीहरू, अनि त्यसमा सन्तान धेरै। अनि तपाईँको घरमा अब त्यस्तो जागिरी केही पनि नभएको, आमा बुवा आफै तपाईँको अब एउटा शिक्षाभन्दा तपाईँको बाहिरको व्यक्तिहरू, लेखपढ गर्न नजान्ने, गाउँको मान्छेले जे भने नि मान्नुपर्ने, ताकि गाउँको मान्छेसँग तपाईँको फेस टु फेस कुरा गर्न पनि बाबालाई साह्रो हुने। त्यो अवस्थामा हामीले प्रभुमा विश्वास गऱ्यौँ। विश्वास गरिसकेपछि गाउँबाट हामीलाई त भन्नुपर्दाखेरि एउटा के भन्ने इङ्ग्लिसमा भन्छ नि एक्स कम्युनिकेट भनेको चाहिँ हामी परिवार समाजदेखि बहिष्कृत जस्तै नै हाम्रोमा नआउने नआउनु यस्तो इत्यादि कुराहरू धेरै भयो। तर पनि जब परमेश्वरले मेरो मम्मीलाई पूर्ण रूपमा चङ्गाइ गर्नुभयो, त्यसले चाहिँ ठुलो छाप पार्यो, त्यसले ठुलो तपाईँको प्रभाव पार्यो गाउँमा। अनि गाउँको मान्छेले भन्न थाल्यो कि होइन यो चाहिँ यिनीहरूको येशू चाहिँ त्यतिकै होइन रहेछ, चङ्गाइ पार्छ मात्रै हुनै रहेछ भन्ने कुरो नै गाउँको मान्छेलाई पनि प्रभाव चाहिँ पर्यो। त्यस पछाडि सतावट भन्ने कुरा चाहिँ त्यतिकै त्यो विलोप भएर गयो। त्यसमा सुरु फेरि आएन त्यस्तो प्रकारको सतावटको कुराहरू चाहिँ गाउँको मान्छेले मान्न थाल्यो। त्यस पछाडि गाउँमा तपाईँको थुप्रैजना जवानहरूले विश्वास पनि गर्यो। अनि त्यसरी हुँदाहुँदै तपाईँको हामीले त्यो ठाउँमा पहिलोचोटि हामीले एकैचोटि 32 जनाले हामी ब्याप्टिजम लिएको पहिलोचोटि नै। अनि त्यस पछाडि तपाईँको फेरि म पोखरामा 2056 सालमा तपाईँको NLGCTC भन्ने ट्रेनिङमा गएँ। अनि ती कुराले मलाई तपाईँको परमेश्वरमा जिउनका लागि, परमेश्वरमा तपाईँको वचनमा गहिरिनका लागि, सेवकाई के हो, सुसमाचार के हो भन्ने कुरामा मलाई बुझ्नका लागि धेरै ठुलो टेवा पुर्यायो। परमेश्वरमा अझै गहिरिएर जिउनु पर्नेछ, परमेश्वरमा जीवन छ भन्ने कुराहरूले मलाई ठुलो प्रभाव पारिराखेको थियो। अझै मैले जान्दै गएँ, सिक्दै गएँ। अनि त्यस पछाडि म सेवकाईमा नै उत्रेँ। अनि त्यस पछाडि तपाईँको पूर्वमा एउटा त्यस्तो प्रकारको समूह फर्म गरेको थियो। त्यो समूह चाहिँ तपाईँको एउटा पुसुदा भन्थ्यो, पूर्व नेपाल सुसमाचार धावा भन्ने एउटा समूह थियो। त्यो समूहमा म पनि परेँ। अनि लगभग पूर्वको धेरैवटा जिल्लाहरूमा सुसमाचार गर्ने, अनि ती कुराले तपाईँको अझै मलाई मजबुत बनायो। त्यसो गर्दा गर्दै तपाईँको पछाडि गएर मैले फेरि बाइबल कलेज जाने अवसर पाएँ। बाइबल कलेज जाने अवसर चाहिँ मैले 2000 लगभग यो चाहिँ इङ्ग्लिस डेट अनुसार 2004तिर म इन्डियाको साउथ इन्डियाको SIBS भन्ने कलेजमा म प्रवेश गरेँ। त्यो चाहिँ 4 वर्षे कोर्सको लागि। अनि त्यो कोर्स मैले पुरा गरेँ। पुरा गरेर आएँ तपाईँको नेपालमा म सेवकाईमै रहेँ। अनि सेवकाईमा रहँदै भन्दै जाँदाखेरि तपाईँको यो मान्छेको जीवनमा हामी शरीरमा संसारमा छौँ, त्यस्तै चुनौतीहरू थुप्रै आयो। चुनौतीहरू आइरहँदाखेरि तपाईँको सेवकाईमा निरन्तर रहने कि केही गर्ने कि, अब त्यतिकै तपाईँको त्यो चुनौतीलाई सामना गरेर चिरफार गर्दै अगाडि बढ्ने कि, या प्रार्थना गर्दा नै सबै कुराको समस्या समाधान हुने कि, या आफ्नै बल तागतमा पनि केही गर्नुपर्ने कि भन्ने थुप्रै प्रकारको चुनौती र प्रश्नहरू नआएको पनि होइन। आइरहँदाखेरि अनि ठिकै छ, यो परमेश्वरले नै गर्ने कुरा हो भनेर मैले ती कुराहरूलाई चाहिँ साइड लगाउँदै सेवकाईमै रहनुपर्छ, सेवकाईमै नै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मैले चुनौतीको सामना गर्दै सेवकाईमा निरन्तर दिएँ। अनि त्यसो गर्दै भन्दै गर्दाखेरि म चितवनमा पनि केही समय बसेँ सेवकाईको कुरामा। चितवन पछाडि म फेरि काठमाडौँ आएँ। काठमाडौँमा आएर मैले तपाईँको भक्तपुरको यो बेसी भन्ने ठाउँमा त्यहाँ CTC भन्ने सेन्टर थियो, चाइल्ड डेभलपमेन्ट सेन्टर, त्यहाँ पनि मैले केही समय काम गरेँ। अनि त्यस पश्चात तपाईँको मेरो BTHमा मात्रै मैले सीमित मानिनँ मेरो अध्ययनको कुरामा। अनि त्यस पछाडि फेरि परमेश्वरले मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु मेरो अध्ययन चाहिँ यतिमै सीमित हुँदैन भन्ने कुरामा मैले परमेश्वर प्रार्थना गरिरहेको थिएँ। अचानक तपाईँको मलाई मेरो BTH गर्दाखेरिको मेरो सहयात्री मित्र हुनुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो। अनि फोन गरेर चाहिँ भन्नुभयो कि लु यस्तो प्रकारको अवसर खुलेको छ, युके जानुपर्ने, अनि युके गएर पनि हामीले अध्ययन गर्नुपर्छ भन्ने उहाँले मलाई भन्नुभयो। अनि भनिसकेपछि युकेको वर्ल्ड सेपर्ड्स एकाडेमीमा मैले 2011 to 12 मैले फेरि ब्याचलर इन काउन्सिलिङ गरेँ। अनि त्यसपछि फर्केर आएर फेरि मैले निरन्तर नै सेवकाईमा नै छु। अनि सेवकाईमा रहँदाखेरि तपाईँको अहिले चाहिँ म झापाको तपाईँको दमकमा न्यू होराइजन क्रिस्चियन फेलोसिपमा एउटा एल्डरको रूपमा काम गरिराखेको छु। अनि विशेष गरी अहिले मैले भन्नुपर्दाखेरि मलाई परमेश्वरले चाहिँ एउटा टिचिङको लागि एउटा बाइबलमा तपाईँको भएको कुराहरूलाई, बाइबलका गहिराइका कुराहरू तपाईँको सिकाउनुपर्छ। अहिलेको तपाईँको न्यू जेनेरेसनले तपाईँको कुन प्रकारले परमेश्वरलाई चिन्न खोजिराखेको छ, बाइबलले के भन्छ, अनि बाइबलीय आधारमा तपाईँको मण्डलीहरूलाई, बाइबलीय आधारमा तपाईँको मण्डलीको विश्वासीहरूलाई कसरी हामीले चाहिँ साँच्चै परमेश्वरलाई चिनाउने त भन्ने कुरामा चाहिँ म एकदमै तपाईँको त्यसमा चाहिँ लागि परी गरिराखेको छु। ताकि पहिलाको आधारमा जुन प्रकारले मण्डलीहरू बगेर आएको छ, जुन चाहिँ भन्छ नि तपाईँको त्यो हाम्रो वीरता भन्छ नि ती लिगेसी, ताकि ती कुराहरूलाई चाहिँ तपाईँको पहिला जुन प्रकारको थियो अहिले चाहिँ त्यसरी होइन, अलिकति बाइबलीय ढङ्गमा तपाईँको थियोलोजिकल र बिब्लिकल पर्सपेक्टिभमा चाहिँ हामीले हाम्रो सेवकाईलाई, सिकाइका कुराहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरो मैले लिइराखेको छु। ताकि यी सबै कुराहरू भनिरहँदाखेरि तपाईँको यी सबै कुरा मेरो जीवनमा परमेश्वरले धेरै धेरै काम गर्नुभएको छ, धेरै ढोकाहरू खोल्नु भएको छ। ताकि त्यतिखेरदेखि अहिलेसम्म हेर्दाखेरि तपाईँको यो बिचमा मैले जुन युकेबाट फर्केर आइसकेपछि मेरो जीवनमा तपाईँको एउटा आर्थिक चुनौती, निकै ठुलो आर्थिक चुनौती आइलाग्यो। त्यतिखेर तपाईँको इभन मैले 50 रुपियाँ मेरो मोबाइलमा ब्यालेन्स लाउनको लागि मैले 10 पटक सोच्नुपर्ने अवस्था आएको थियो। अनि त्यतिखेर मैले हामी श्रीमान श्रीमती नै बसेर हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि धेरै प्रार्थना गर्दाखेरि तपाईँको परमेश्वरले यस्तो प्रकारले ढोका खोल्नुभयो। अहिले पनि त्यो काम मैले गरिराखेको छु। त्यो चाहिँ मेरो सेवकाईको लागि भयो, मेरो परिवार धान्नको लागि भयो, जुन चाहिँ मैले मेडिकल इन्टरप्रिटेसनको काम गरिराखेको छु। त्यो चाहिँ मलाई कसैले दिएको काम हो, म आफैले तपाईँको त्यो इन्टरभ्यू फेस गरेर एक्जाम दिएर गरेको कुरो होइन, ताकि त्यो मैले चाहिँ तपाईँको अहिले पनि गरिराखेको छु।
हजुर।
त्यो कुरो चाहिँ मेरो लागि एकदमै ठुलो आशिष भएको छ, परमेश्वरले नै दिनुभएको कुरा हो त्यो। अब फेरि मैले विस्तृत रूपमा त्यो भन्नुपर्दाखेरि मैले राति सपनामा जुन कुरा देखेको थिएँ, भोलिपल्ट मलाई फोन आएको थियो। अनि फोन आइसकेपछि चाहिँ अनि मैले भने तपाईँको म त क्यापेबल थिएँ त्यो काम गर्नका लागि, अनि मैले भने त्यो भाइलाई हुन्छ भाइ म गर्छु भने। अनि त्यो चाहिँ मेरो लागि ठुलो आशिष बनेको छ, ताकि परमेश्वरले चाहिँ उहाँले चाहनु हुँदाखेरि उहाँको मान्छेहरूलाई, उहाँले चाहनुभएका व्यक्तिहरूलाई, अनि उहाँमा जो चाहिँ तपाईँको लागि एकदमै रिलायबल छ त्यस्तै व्यक्तिहरूलाई परमेश्वरले कहिले पनि त्यत्तिकै आवश्यकतामा, खाँचोमा, समस्यामा रहन दिनुहुन्न। परमेश्वरले पनि जाँचबुझ गर्नुहुँदो रहेछ भन्ने कुरा पनि विश्वास गर्छु। अनि त्यस पछाडि फेरि पनि तपाईँको परमेश्वरले अर्को पनि मेरो लागि ढोका खोल्नुभयो। जुन मेरो श्रीमतीले मेरो लागि धेरै प्रार्थना गरिरहनु भएको थियो, उहाँले पनि जुन इन्डियाबाट एमडिभ गर्नुभएको छ, अनि उहाँले प्रार्थना गरिरहनु भएको थियो।
हजुर।
अनि मैले त्यस्तै प्रकारले मलाई परमेश्वरले नै दर्शन नै दिनुभएको थियो। अहिले नेपालमा थुप्रै मात्रामा यो तपाईँको भिडियो ब्रोडकास्टको कुराहरू भइराखेको छ।
हजुर।
त्यो चाहिँ होरा नेपाल भन्छ। होरा नेपाल चाहिँ history of redemption for all nation भन्छ। त्यसको चाहिँ म यसो एउटा राष्ट्रिय संयोजकको रूपमा काम गरिराखेको छु। त्यसले पनि तपाईँको एउटा सेवकाईमा तपाईँको अरूलाई अझै मैले पनि सिक्ने अवसर पाएँ। जुन होराको तपाईँको भिडियोहरू म हेर्छु, त्यसले चाहिँ मलाई अझै बाइबलमा तपाईँको परमेश्वरप्रति गहिरिन्नका लागि, परमेश्वरको वचनलाई अझै बुझ्नका लागि चाहिँ मलाई टेवा पुर्याइराखेको छ। ताकि त्यसरी नै मैले अझै पनि तपाईँको अरूलाई पनि, इभन विभिन्न मण्डलीहरूलाई, जवानहरूलाई, इभन मण्डलीका अगुवाहरूलाई पनि बाइबल चाहिँ यसरी बुझ्नुपर्छ है हामीले, बाइबलबाट यसरी सिक्नुपर्छ है हामीले, अनि हामीले हाम्रो आउने जेनेरेसनलाई चाहिँ यसरी चाहिँ सिकाएर अगाडि बढाउनुपर्छ है भन्ने प्रकारले म टिचिङ गर्ने पनि कोसिस गर्छु। त्यसले गर्दाखेरि आजको दिनसम्म मेरो परमेश्वरले मलाई जसरी इक्विप गर्नुभएको छ, मेरो परमेश्वरले मेरो आवश्यकतामा यसरी सम्बोधन गर्नुभएको छ, अनि मेरो परमेश्वरले मेरो पीडामा जसरी मलमपट्टि गर्नुभएको छ, ताकि त्यो हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। अनि यही कारणले गर्दाखेरि म हरेक समय तपाईँको हरेक विश्वासीले भन्ने गर्छु कि हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ, ताकि हामीले बोलाउनुपर्छ, परमेश्वर बोल्नुहुन्छ भन्ने कुरामा चाहिँ म धेरै विश्वास गर्छु। जब म आफैलाई पनि त्यो समस्या हुन्छ, ताकि वचनमा भने चाहिँ प्रभु यीशुले भन्नुभएको छ, तिमीहरूले प्रार्थना गर्दाखेरि ढोका थुनेर प्रार्थना गर, गुप्तमा प्रार्थना गरेको परमेश्वरले चाहिँ सुन्नुहुन्छ भन्ने कुरा म वचनको ख्याल गर्छु।
हजुर।
इभन मेरो घरमा पनि म मेरो परिवार हुँदा पनि तपाईँको कहिलेकाहीँ मेरो परिवारलाई साइड राखेर म कोठामा पसेर एक्लै रुँदै प्रार्थना गर्छु, किनकि म त्यति विश्वास गर्छु मेरो परमेश्वरमा, ताकि जब हामी साँच्चीकै परमेश्वरमा विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरले ढोका खोल्नुहुन्छ। ताकि यो चाहिँ मैले अहिलेसम्म तपाईँको मैले गरेको अनुभवका कुराहरू, मैले बुझेका तपाईँका बाइबलका कुराहरू, मैले बुझेका परमेश्वर अनि मेरो लागि बलिदान भएको प्रभु येशू जो हुनुहुन्छ उहाँ चाहिँ अथेन्टिक हुनुहुन्छ। त्यसमा कतै कहीँबाट दाग लाग्ने ठाउँ छैन, दाग लगाउने ठाउँ छैन। उहाँ चाहिँ तपाईँ र मेरो लागि साँच्चीकै बलिदान भएको भन्ने कुरा अहिलेसम्म मैले विश्वास गरेको परमेश्वरले चाहिँ कहीँ कतै मलाई धोका दिनुभएको छैन। जुन प्रकारले परमेश्वरले मलाई 14 वर्षको उमेरमा नै मलाई त्यो अवसर दिनुभयो, अनि विशेष गरी तपाईँको 20-21 वर्षदेखि चाहिँ मैले पूर्ण रूपमा सेवकाईमा लागेँ।
हजुर।
अहिलेसम्म मेरो परमेश्वरले मलाई हरेक कुरामा टेवा दिनुभएको छ।
हुन्छ गुरुबा, एकदमै आशिषमय गवाई। सेवकाईको बोलावटलाई अनि त्यसपछि चुनौतीलाई चाहिँ अब यो समय भन्नाले यो जीवनमा होइन, तपाईँले कसरी जस आफ्नो जीवनलाई हेर्दाखेरि अनि परमेश्वरले दिनुभएको सहायतालाई कसरी बुझ्नुभयो, तपाईँको केही अनुभवहरू?
यो हामी अघि नै पनि मैले अलिकति भनिरहेको थिएँ, हामी शरीरमा संसारमा छौँ। अरू संसारको मान्छेलाई जुन प्रकारले चुनौती आउँछ हामीलाई पनि आउने त्यस्तै प्रकारले नै हो।
हजुर।
ताकि हामीले कति ठाउँमा हामीले हाम्रो आवश्यकतालाई हाम्रो मेहनतमा पनि भर पर्नुपर्ने हुन्छ। कति ठाउँमा परमेश्वरले तपाईँ र मलाई आवश्यकतामा सम्बोधन गर्नुहुन्छ, कति ठाउँमा गर्नुहुन्न।
हजुर।
त्यसमा तपाईँको परमेश्वरले नै हामीलाई सबै कुरामा स्टेप बाई स्टेप गर्दै लानुहुन्छ। त्यो चाहिँ तपाईँको चुनौतीका कुराहरू आयो। ताकि यी प्रकारको चुनौती आइरहँदाखेरि तपाईँको हामी चाहिँ फेरि परमेश्वरबाट परमेश्वरले गर्नुहुन्न रहेछ भन्ने कुरामा चाहिँ कहिलेकाहीँ हामीले दुविधा राख्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँको हेर्नुहुन्छ, तपाईँको हामीलाई थाहा छ परमेश्वरले कहिलेकाहीँ हामीले प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थनाको उत्तर दिइहाल्नुहुन्छ, कहिलेकाहीँ एकछिन है भन्ने प्रकारको कुरा पनि आउँछ।
हजुर।
यस कारणले गर्दाखेरि तपाईँको हाम्रो जीवनमा सेवकाईमा परिवारमा चुनौती नआउने भन्ने कुरो चाहिँ होइन, हामीलाई चुनौती आउँछ, तर ती सबै चुनौतीहरूलाई चाहिँ हामीले परमेश्वरमा नै राख्नुपर्ने कुरा देख्छु म चाहिँ, ताकि परमेश्वरमै राखिरहँदाखेरि परमेश्वरले हामीलाई त्यतिकै चाहिँ छोड्नुहुन्न। फेरि परमेश्वरले हाम्रो प्रार्थनालाई, हाम्रो आवश्यकतालाई उहाँले नै सम्बोधन गर्नुहुन्छ। अझै हामीले अगाडि बढ्नुपर्ने कुरा देखाउँदै परमेश्वरले चाहिँ हामीलाई नै ढाडस दिनुहुन्छ। हामी बाइबलमा पनि थुप्रै कुरा देख्छौँ, त्यस्तो आवश्यकतामा परेर तपाईँको गुजारा गरिराखेको कुराहरू व्यक्तिहरू हामी बाइबलमा नै देख्छौँ। यस कारणले गर्दाखेरि तिनै कुराहरूलाई तपाईँको एउटा उदाहरणको रूपमा लिएर हामीले पनि ती कुराहरूलाई शिरोधार्य गर्दै अगाडि बढ्दाखेरि चाहिँ परमेश्वरले तपाईँ हामीलाई हरेक अवस्थामा उठाउनुहुन्छ। अनि यसले गर्दाखेरि मैले देख्दाखेरि अहिलेको जमानामा, अहिलेको यो अवस्थामा पनि हामी यो देख्छौँ कि कति मान्छेहरूले तपाईँको सेवकाईमा रहँदै गर्दा सेवकाईलाई छोडेर तपाईँको आवश्यकतालाई, आफ्नो आवश्यकतालाई सम्बोधन गर्नका लागि आफ्नै मेहनत परिश्रममा अगाडि बढेको पनि हामी देख्छौँ।
हजुर हजुर।
त्यो नगर्नु भन्ने कुरो पनि होइन, तर पनि हामीले अझै तपाईँ सबै कुरो खोज्ने चाहिँ परमेश्वरमा नै हो।
हजुर हजुर।
मैले जुन कुरो देख्छु अहिले पनि तपाईँको हामीलाई हेर्दाखेरि तपाईँको त्यो प्रकारको आवश्यकताहरू होला, तर ती आवश्यकताहरू जब हामी परमेश्वरमा राख्छौँ, परमेश्वरले नै दिनुहुन्छ।
हजुर
म आफैलाई यो अनुभव छ कि तपाईँको म जुन अवस्था, एउटा वातावरणमा, जुन परिस्थितिमा गुजारा गरेर गइराखेको थिएँ, अहिले मेरो लागि परमेश्वरले नै तपाईँको अनुवादको काम दिनुभएको छ।
हजुर।
त्यो म रातको समयमा काम गर्छु, त्यो चाहिँ तपाईँको अमेरिकामा बस्ने नेपालीहरूलाई म अनुवाद गर्ने काम गर्छु।
हजुर हजुर।
अनि त्यसरी नै तपाईँको होरा मिनिस्ट्री जुन मैले खोजेको होइन, मेरो परमेश्वरले नै मलाई दिनुभयो।
हजुर हजुर।
त्यो कसै व्यक्तिले पाउनु भएको थियो, उहाँले नै मलाई जिम्मा दिनु, फेरि दाइ यो त काम तपाईँले गर्नुहोस् भन्नुभयो, उहाँले नै मलाई दिनुभयो। यसको उद्देश्य के हो त भन्दाखेरि तपाईँको परमेश्वरले नै हरेक मार्ग चाहिँ परमेश्वरले नै तयार गर्नुहुन्छ। तर तपाईँ र मेरो विश्वासमा चाहिँ हामी चाहिँ मजबुत हुनुपर्छ।
हजुर, भनेपछि चुनौतीहरू आइरहँदाखेरि पनि यस हजुरले चाहिँ त्यहीँभित्र रहेर परमेश्वरसँग प्रार्थनामा खोजी गर्नुभयो, त्यसको समाधान है।
हजुर, प्रार्थना नै पहिलो कुरो हाम्रो चाहिँ विश्वासीहरूको चाहिँ हाम्रो चाहिँ प्रार्थना नै हो। प्रार्थना एउटा इक्जाम्पल दिन मन लाग्यो तपाईँलाई, अघि मैले भनिराखेको थिएँ, मेरो कान्छो छोरो जुन होस्, जुन समयमा हामीले तपाईँको इभन मोबाइलमा लाउनले 50 रुपियाँ पनि नभएको समयमा मेरो छोरो एकदमै सिरियस बिरामी भयो।
हजुर। हजुर हजुर। हजुर
अब गोजीमा पैसा भएको भए त हतार हस्पिटलतिर कुदाउँथ्यौँ होला, तर त्यो अवस्था थिएन हामीसँग।
हजुर।
हामी एउटा कोठा भाडामा थियौँ, कसैको घरमा हामी कोठा भाडामा थियौँ।
हजुर।
अनि त्यतिखेर छोरो एकदमै सिरियस भयो। अब के गर्ने त भन्दाखेरि कुनै उपाय छैन, हस्पिटल लैजाउँ भन्दा उपाय छैन, अब कसैसँग पैसा मागौँ भन्दा कसैसँग त्यस्तो व्यवहार गरेको अवस्था पनि थिएन।
हजुर।
अब अचानक पैसा माग्दा कसैले दिँदैन पनि। अनि श्रीमान श्रीमती हामी दुईजनैले नानीलाई काखमा लिएर हामीले रुँदै प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरिसकेपछि तपाईँको नानीले चाहिँ त्यतिखेर तपाईँको आँखाहरू पनि बन्द थियो, अनि तपाईँको नानीले राम्रो प्रकारले सास पनि नफेरिराखेको अवस्था थियो।
हजुर हजुर।
अनि जब हामीले तपाईँको प्रार्थना गऱ्यौँ अनि तपाईँको आमेन गर्दाखेरि नानी चाहिँ लामो सास तानेको त्यतिखेर चाहिँ।
हजुर
अनि त्यतिखेर यस्तो लाग्यो हाम्रो परमेश्वर चाहिँ तपाईँ हाम्रो जीवनमा नबोल्ने अनि हामीले तपाईँको हाम्रो प्रार्थना नसुन्ने भन्ने परमेश्वर चाहिँ हुनुहुन्न।
हजुर।
हरेक अवस्थामा हाम्रो परमेश्वरले चाहिँ हाम्रो समस्यालाई चाहिँ सम्बोधन गर्नुहुन्छ।
हजुर
त्यो चाहिँ तपाईँको तत्काल गर्नुपर्ने या एकछिन तपाईँको एकछिन है पखरा हेर भन्नेको कन्डिसनमा हो कि या अलिक पछि गर्छु भन्ने कुरा हो कि, त्यो प्रकारले चाहिँ परमेश्वरले मेरो जीवनमा मेरो परिवारमा थुप्रै पटक काम गर्नुभएको छ।
हजुर। हजुर हजुर। हुन्छ। अब गुरुबा, हामी कार्यक्रमको अन्तिम समयमा आइसक्यौँ होइन। विशेष समय दिनुको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो यस आज मिडियाबाट जति पनि हाम्रा मानिसहरूले हाम्रो गवाही कार्यक्रम हेरिरहनु भएको छ र हजुरले जाँदै गर्दा केही सन्देश दिन चाहनुहुन्छ भने म तपाईँलाई यो समय दिन चाहन्छु।
हुन्छ, विशेष गरी त अभिषेक सरलाई धेरै धन्यवाद अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस् यो अवसर दिनुभएको लागि। अनि मैले विशेष गरी चाहिँ यहाँ सबैजनालाई फेरि अन्तिममा जय मसीह भन्न चाहन्छु। विशेष गरी चाहिँ तपाईँको सेवकाईमा रहनुभएका हरेक प्रभुका जनहरूलाई आफ्नो जीवनलाई या तपाईँको अरूलाई उत्साह दिँदै परमेश्वरको वचनमा गहिरिँदै तपाईँ हामी चाहिँ परमेश्वरमा हाम्रो आस्था विश्वासलाई बलियो गर्दै अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले कुनै पनि अवस्था परिस्थितिमा तपाईँ हामीलाई त्याग्नुहुन्न। यो विश्वास चाहिँ हामीले हाम्रो परमेश्वरमा राख्नुपर्छ। र अर्को कुरो चाहिँ अब म पनि सेवकाईमा छु, तपाईँहरूले जतिजनाले यो मेरो जीवन गवाईलाई या मेरो सेवकाईको अनुभवलाई सुन्नुहुनेछ, ताकि तपाईँहरूले मेरो सेवकाईको लागि मेरो परिवारको लागि इभन वर्तमान जुन प्रकारले अगाडि बढिराखेको छ भविष्यमा सेवकाईलाई चाहिँ अझै फल्दो फुल्दो होस् भनेर हजुरले प्रार्थना गरिदिनुहोस्। हुन्छ, धन्यवाद। यहाँहरू सबैजनालाई जय मसीह।
हुन्छ, गुरुबालाई पनि धेरै धेरै धन्यवाद।
यसरी समय मिलाएर आइदिनु भयो होइन।
हुन्छ।
अब हजुरको जीवनमा अनि परिवारको जीवन र सेवाकाईमा प्रभुले साँच्चै नै प्रशस्तै आशिष दिनुभएको होस्। हामी सधैँ प्रार्थनामा सम्झिरहनेछौँ र हाम्रो दर्शक महानुभावहरूबाट हामी आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। फेरि पनि हामी अर्को गवाही लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।